शास्त्रमा लेखिएको छ, गाउँ डुलुवा गाउँटे स्त्रीहरू जुन घरमा घुम्न गइरहन्छन् त्यही घरको पुरुषद्वारा बिताइन्छन्। ल, यो शास्त्रमा लेखिएको छ। गाउँ डुल्ने स्त्रीहरू नष्ट भएर जान्छन्। तपाईँ हेर्नुहोस् न, जो स्त्रीहरू गाउँ डुल्ने गर्दछन्, मेरी साथी सहेली भनेर लुखुर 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 हिँडिरहने गर्छ, उनकै साथी सहेलीको श्रीमान वा त्यही घरको पुरुषबाट बिताइन्छन् बिताइन्छन् बिताइन्छन्। ल, शास्त्रको वाणी कहिले पनि खेर जाँदैन। के लेखा छ? भ्रमण सम्पूजयते राजा, भ्रमण सम्पूजयते द्विजः, भ्रमण सम्पूजयते योगी, स्त्री भ्रमन्ती विनक्षति। स्त्री भ्रमन्ती विनक्षति। जो गाउँ डुलिरहने, अर्काको घर घर लुखुर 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 गइरहने स्त्री छिन्, उनी नष्ट हुन्छन् हुन्छन् हुन्छन्। उनी जुन घरमा गल्लीको कुकुर घुमे जसरी घुमिरहन्छन्, त्यही घरको पुरुषले उनलाई बिताउँछ बिताउँछ बिताउँछ। वा उनी जुन घरमा लुखुर लुखुर गइरहन्छन् साथी सहेली भनेर, त्यो घरमा उनलाई कुनै न कुनै कुराको दोष लाग्दछ, चोरीको दोष लाग्न सक्दछ। जे पनि शास्त्रमा लेखिएको छ। यस्ता कति घटनाहरू छन्, लुखुर लुखुर गाउँघर डुलिरहने स्त्रीहरूलाई चोर दोष लागेको, खोइ त्यो आइथी सामान हरायो। एउटा घरमा एउटी स्त्री आइरहने गर्दथिन्, त्यही बेलामा चाहिँ त्यो घरमा त्यो घरकी बुहारीको चाहिँ यो हार हराएछ। त्यही बेला उनले चोरेकी होइनन्, पछि उनलाई समाते, तिमीले चोर्याौ, तिमीले होइन होइन मैले चोरेको होइन, चोर्न अरूले नै चोरेको थियो होला, तर दोष यिनलाई लाग्यो। किन? किनकि यिनी गाउँ डुलिरहने गर्थिन्, त्यसले नै चोरी भनेर उनलाई दोष लाग्यो। ज्यादा गाउँ डुलिरहने स्त्रीहरू बलात्कृत हुन्छन्, किन भन्दा पुरुषहरू छ नि, पुरुषहरू दुष्ट हुन्छ, उनीहरूको गिद्ध नजर हुन्छ। यदि कुनै बाटोमा कुनै युवती बार बार घुमिरहेको, आइरहेको, आवत जावत गरिरहेको दुष्ट पुरुषहरूले देख्दछन् त उनीहरूको ध्यान त स्त्रीहरूको सधैँभरि त्यही चिजमा हुन्छ। यो संसारमा हरेक पुरुषको ध्यान स्त्रीहरूको त्यही चिजमा हुन्छ, अरू कुरामा हुँदैन। जतिसुकै ज्ञानी जतिसुकै विद्वान भए पनि पुरुषको मनमा त्यो बाहेक अर्को केही पनि हुँदैन। त्यसबाट मन हटाउन त पुरुषहरू त्यागी, वैरागी, एकान्तवासी हुनुपर्छ, कति महान सन्त महापुरुष बन्नुपर्छ, है त त्यो गाउँघरका ती पुरुषहरूले सक्छन्। त्यस कारणले शास्त्रमा के बताएको छ, गाउँ डुल्ने स्त्री समाप्त हुन्छन् हुन्छन् हुन्छन्। त्यस कारणले यदि तपाईँ आफ्नो श्रीमानलाई बचाउन चाहनुहुन्छ, आफ्नो घरको पुरुष सदस्यलाई बचाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो घरमा तपाईँकी प्यारी साथी सहेलीलाई नआउनुहोस् भनिदिनुहोस्, तपाईँ धेरै नआइरहने गर्नुहोस् यहाँ भनेर भनिदिनुहोस्। त्यसले उनी पनि बच्छिन्, तपाईँको घरको पुरुष सदस्यहरू पनि बच्छन्। किनभने यो प्रकृतिको खेल हुन्छ कि, हैन, यो प्रकृतिको खेल हो, मान्छेमा गलत भन्न खोजेको होइन, प्रकृतिको खेल हो। स्त्री मान्छे घरकी रानी बन्ने हो, घरमा आफ्ना बच्चा बच्चीका साथमा रहने हो, पति सेवा गरेर बस्ने हो, सासू ससुराको सेवा गर्ने हो, घर गृहस्थीको काममा व्यस्त भएर रहने हो, त्यसैमा व्यस्त हुनुपर्छ, घर बाहिर घुमिरहनु हुन्न। तपाईँ हेर्नुहोस् न, अहिले हुन त यो कुरा भन्दा मलाई अनेक गाली गलौज अनेक कुराहरू आउँछ, त्यो मलाई थाहा छ, तर पनि सत्य कुरा गाली खाएर भए पनि सत्य कुरा बोल्नुपर्छ। गाली खाएर भए पनि गाउँ डुल्ने स्त्री समाप्त हुन्छन् हुन्छन्, उनको शील नष्ट हुन्छ हुन्छ। ल।